भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हरि ओम। तपाई अहिले सत्य तथ्य टेलिभिजन र विभिन्न सामाजिक सञ्जाल मार्फत कार्यक्रम ज्योतिष गुरु हेरेर बसिराख्नु भएको छ। ज्योतिष गुरु कार्यक्रममा म ज्योतिषाचार्य आचार्य महेश पौडेल यहाँहरूको समक्ष उपस्थित भएको छु। दैनिक पञ्चाङ्ग, राशिफल र कुण्डली विश्लेषण अन्तर्गत सत्य तथ्य टेलिभिजनमा र दर्शक महानुभावहरू यहाँहरूले पनि भर्खर मात्र सत्य तथ्य टेलिभिजन अन गरेर बसिराख्नु भएको छ या विभिन्न सामाजिक सञ्जाल मार्फत हामीलाई निहालिराख्नु भएको छ भने यहाँले पनि आफ्नो कुण्डलीको बारेमा पूर्ण जानकारी र आफ्नो जीवनको बारेमा पूर्ण जानकारीलाई प्राप्त गर्न सक्नुहुनेछ कि कस्तो वर्तमान परिस्थितिमा ग्रह गोचरहरू चलिराखेका छन्, के कस्ता योगहरू बनिराखेका छन्, कहाँ विघ्न बाधाहरू आइसकेका छन् या के कस्तो प्रकारको प्रभावहरू वर्तमान स्थितिमा बनिराखेको छ या तमाम जति पनि प्रश्न तपाईँको मनमा उब्जिएको छ सम्पूर्ण प्रश्नहरूको उत्तर केवल ज्योतिष गुरु कार्यक्रममा यहाँहरूले फोन गरेर प्राप्त गर्न सक्नुहुनेछ। त्यसको निमित्त स्क्रिनमा दिएको नम्बरहरूमा तुरन्त फोन गर्नुभयो भने यहाँको पूर्ण कुण्डली जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् अब आजको कार्यक्रमलाई आजको पञ्चाङ्गबाट म अगाडि बढाउँदछु। विक्रम सम्वत 2080 साल जेठ महिना 30 गते तदनुसार आज कृष्ण पक्ष दशमी तिथि र यो दशमी तिथि दिउँसो 11 बजेर 48 मिनटसम्म रहन्छ भने तत्पश्चात एकादशी आरम्भ हुन्छ। बार मंगलबार रहने गर्दछ भने नक्षत्र रेवती नाम गरेको नक्षत्र दिउँसो 4 बजेर 4 मिनटसम्म रहन्छ। तत्पश्चात अश्विनी नाम गरेको नक्षत्र आरम्भ हुन्छ। आज योग भने सौभाग्य नाम गरेको योग प्रातः 6 बजेर 9 मिनटसम्म रहन्थ्यो भने अब तत्पश्चात वर्तमान अहिलेको समयमा भने शोभान नाम गरेको योग चलिराखेको छ। आजको करण वृष्टि नाम गरेको करण बिहान 9 बजेर 43 मिनटसम्म रहन्छ। तत्पश्चात बब नाम गरेको करण आरम्भ हुन्छ। आज जुन राहुकाल छ यो राहुकालको समय अपराह्न 3 बजेर 33 मिनटदेखि आरम्भ भएर साँझ 5 बजेर 17 मिनटसम्म राहुकालको उक्त अवधि मानिन्छ। त्यो समयमा कुनै पनि शुभ कामहरू आरम्भ गर्नु त्यति धेरै सफलतादायक मानिँदैन। र त्यस्तै प्रकारले कुनै शुभ मुहुर्तको खोजीमा हुनुहुन्छ, यहाँहरूले जुन मुहुर्तमा गरेका कामहरू सक्सेस हुने या लाभ दिने सम्भावना बनेको समयको रोजाइमा हुनुहुन्छ भने पक्कै पनि यो समय प्रातः 10 बजेर 20 मिनटबाट आरम्भ भएर 11 बजेर 50 मिनटसम्मको पर्यन्त उक्त अवधि अत्यन्त श्रेष्ठ मानिन्छ। यो समयमा गरेका कार्यहरू लगभग पूर्णतः सफलतातिर अग्रसर भइदिन्छन्। त्यस्तै प्रकारले दर्शक महानुभावहरू आज मीन राशिमा चन्द्रमा रहेका हुनाले उत्तर सम्मुख पारेर यात्राहरू आरम्भ गर्नुभयो भने यात्रा तपाईँको मङ्गलमय बन्नेछ। आज यात्रादि क्रममा विशेष गरी भगवान श्री नारायणको पूजन या ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्रको 12 चोटि तपाईँले जप गरेर आफ्नो घरबाट निस्किनुभयो भने यात्रादि क्रममा आउने सम्पूर्ण विघ्न बाधाहरू कष्टहरू निवारण भएर यात्रा सुखमय बन्नेछ। आउनुहोस् दर्शक महानुभावहरू, अब हामी कार्यक्रम राशिफलतर्फ प्रवेश गरौँ। राशिफलमा के कस्ता योगहरू आजका दिनमा बनिराखेका छन्।
मेष राशि,
मेष राशिवाला जातकको लागि आज समग्र दिनमा मन प्रसन्न रहन्छ, हर्ष छाउने योगहरू बनिराखेका छन्। केही कष्टबाट निवृत्ति प्राप्त गर्न सक्ने सम्भावना आजका दिनमा बनिराखेका छन्। आकस्मिक केही कारणवश कतै न कतैबाट किञ्चित मात्रामा भए पनि तपाईलाई विशेष धन लाभका योगहरू बनाइराखेका छन्। यदि व्यापार व्यवसाय इत्यादिहरूमा संलग्न रहनु भएको छ भने उक्त व्यापारहरू व्यवसायहरू आजको दिनमा सफलीभूत भएर जाने योगहरू पनि बनिराखेका छन्। आज समग्र दिन तपाईँले पिपलको वृक्षको दर्शन र परिक्रमा गर्नुभयो भने उत्तम रहनेछ। तपाईँको लागि आजको लागि कलर जो छ हरियो कलरको प्रयोग गर्न सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क रहेको छ भने त्यस्तै प्रकारले भाग्य प्रतिशत हेऱ्यो भने 75% तपाईँलाई उत्तम भाग्यको साथ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशिवाला जातकको लागि आज समग्र दिनमा आय स्रोतहरू बढेर जानेछन् भने केही योजनाहरूले सार्थकता र सफलता प्राप्त गर्नेछन्। आज विशेष दाई भाइबाट पूर्ण तपाईँले आफ्नो जीवनमा आजको दिन विशेष सहयोग र सल्लाह लिएर अगाडि बढ्नुभयो भने उत्तम रहने गर्दछ। आज केही काममा थप योजनाहरू तपाईँको थपिन सक्ने सम्भावना पनि बनिराखेका छन्। आज समग्र दिनमा भगवान श्री रामको नाम जप गर्नु र राम मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने उचित रहनेछ। तपाईँको लागि शुभ कलर सेतो रहेको छ भने शुभ अङ्क 7 अङ्क रहेको छ। भाग्य प्रतिशत हेऱ्यो भने 80% तपाईँलाई उत्तम भाग्यको साथ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशिवाला जातकको लागि आज समग्र दिनमा केही धैर्यतामा कमी आउन सक्ने सम्भावना बनिराखेका छन्। निर्णय सकारात्मक नै रहने गर्दछन् भने मित्रादिबाट पनि आज पूर्ण तपाईँले सहयोग र लाभ प्राप्त गर्न सक्नुहुनेछ। स्वस्थ स्थिति भने तपाईँको लागि आज अनुकूल नै रहने गर्दछ। सम्बन्ध मजबुत नै रहने गर्दछ भने आज समग्र दिन खैरो रङको प्रयोग गर्न सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्कलाई रोज्न सक्नुहुनेछ भने भाग्य प्रतिशत हेऱ्यो भने लगभग 85% तपाईँलाई उत्तम भाग्यको साथ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशिवाला जातकको लागि आज समग्र दिन मन भ्रमित हुने सक्ने सम्भावना बनिराखेका छन्। केही कारणवश तपाईँको निर्णय क्षमता क्यापेसिटी भने कमी नै रहने गर्दछ। त्यस कारणले गर्दा फेरि पनि आज व्यस्तता बढेर जाने, तदअन्तर्गत केही योजनाहरूले सार्थकता नपाउन सक्ने सम्भावना, केही झन्झटहरू आफ्नो काममा बेहोर्नुपर्ने स्थितिहरू देखा परेको छ। त्यसै अन्तर्गत पनि केही मात्रामा खर्चहरू आजको दिनमा वृद्धि भएर जाने योगहरू पनि बनिराखेको हुनाले समग्रमा आफ्नो खर्चमा कन्ट्रोल आजको दिनमा राख्नुभयो भने उत्तम रहनेछ। आज शुभ कलर पहेँलो रहेको छ भने शुभ अङ्क 10 अङ्क रहेको छ। भाग्य प्रतिशत हेऱ्यो भने 50% न्यूनतम तपाईँलाई भाग्यको साथ रहनेछ।
सिंह राशि,
कन्या कर्कट पश्चात अब सिंह राशितर्फ प्रवेश गरौँ। सिंह राशिवाला जातकको लागि आज समग्र दिन त्यति अनुकूल देखा परेको छैन। केही कारणवश चोटपटक जन्य स्थितिहरूका भय पनि बनिराख्ने गर्दछन्। तस अन्तर्गत पनि केही सवारी साधनहरू चलाउँदा ध्यान दिनुपर्ने आवश्यक परेको छ। आज कतै न कतै आवेशमा आउन सक्ने सम्भावना पनि बनिराखेको छ। आफ्नो दैनिक कामप्रति त्यति धेरै रुचि रुझाव नबढ्न सक्ने सम्भावना बनिराखेका छन्। विद्यार्थी वर्गहरूको लागि भने केही पढाइ सम्बन्धित कुरालाई लिएर पनि झन्झट या विघ्न बाधाहरू आजको दिनमा फेस गर्नुपर्ने स्थितिहरू देखा परेको छ। तसर्थ आजको समग्र दिनमा एक आवृत्ति हनुमान चालिसाको पाठ गर्नुभयो भने उत्तम रहनेछ भने तपाईँको लागि आजको दिन शुभ रङ गुलाबी रङ रहेको छ। शुभ अङ्क 3 अङ्क रहेको छ। भाग्य प्रतिशत हेऱ्यो भने लगभग 50% त्यति धेरै भाग्यको साथ प्राप्ति नहुन सक्ने सम्भावना बनेको छ।
कन्या राशि,
कन्या राशिवाला जातकको लागि आज समग्र दिनमा केही उदास रहनुपर्ने आवश्यक देखा परेको छ। केही कारणवश कसैसित बोल्न मन त्यति धेरै नलाग्ने सक्ने सम्भावना रहेको छ। केही कारणले गर्दा फेरि मनमा खिन्नताहरू बनिराख्दछ। शारीरिक कष्ट भने केही मात्रामा रहने योग आजको दिनमा पनि देखा परेको छ। समग्रमा सन्तोष त्यति धेरै नरहन सक्ने, व्यर्थ खर्चहरू पनि रहन सक्ने भएको हुनाले आज समग्र दिनमा धैर्यताको साथमा काम लिनुभयो भने उत्तम रहनेछ। तपाईँको लागि शुभ कलर सेतो रहेको छ भने शुभ अङ्क 4 अङ्क रहेको छ। भाग्य प्रतिशत हेऱ्यो भने 55% न्यूनतम तपाईँको भाग्य आजको दिनमा देखा परेको छ।
तुला राशि,
तुला राशिवाला जातकको लागि समग्र दिन धार्मिक कार्यमा व्यस्तता आजको दिनमा बढेर जानेछ भने केही आर्थिक लाभका योगहरू पनि तपाईको लागि सृजना भएको छ र साथसाथै केही शत्रुमाथि विजय प्राप्त हुन सक्ने सम्भावना बनिराखेका छन्। आज कुनै मुद्दा मामला सम्बन्धित केही कार्यहरू अन्तर्गत तपाई आबद्ध हुनुहुन्छ भने ती मुद्दा मामलाबाट पनि किञ्चित मात्रामा तपाईको नतिजा सकारात्मक नै प्राप्त हुन सक्ने सम्भावना बनिराखेका छन्। तसर्थ आज समग्र दिन केसरी रङको प्रयोग गर्नु र शुभ अङ्क 2 अङ्कलाई रोज्नु र तपाईको लागि आज भाग्य प्रतिशत जो छ लगभग 80% उत्तम भाग्यको साथ प्राप्त हुने योग बनाइराखेका छन्।
वृश्चिक राशि,
वृश्चिक राशिवाला जातकको लागि आज समग्र दिन राजनीति विषयतर्फ तपाईको मन केन्द्रित हुन सक्ने सम्भावना बनिराखेका छन्। आज रुचि रुझाव पनि त्यसै अन्तर्गत आएको हुनाले कतै न कतै सामाजिक कार्य अन्तर्गत रहेर केही कसैसँग तपाईको चाहिँ सम्बन्ध मजबुत हुन सक्ने या उच्च पदाधिकारीसित भेट या वार्ता पनि हुन सक्ने सामाजिक कार्य अन्तर्गत तपाईको लागि आजको दिन राम्रो देखा परेको छ। पारिवारिक केही कष्टहरू चलिराखेको छ भने आजका दिनमा ती कष्टबाट पनि निवारण प्राप्त गर्न सक्ने सम्भावना बनिराखेको छ भने साथीभाइ इष्टमित्रादिबाट पूर्ण सहयोग प्राप्त आजको दिनमा हुनेछ। र साथसाथै आज तपाईको लागि शुभ कलर रातो रहेको छ भने शुभ अङ्क 1 रहेको छ र भाग्य प्रतिशत हेऱ्यो भने लगभग 85% उत्तम निरन्तर रूपमा भाग्यको साथ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशिवाला जातकको लागि समग्रमा राम्रै योजना भए पनि ती योजनाहरूले आज सार्थकता नपाउन सक्ने सम्भावना बनिराखेका छन्। केही कारणवश तपाईँको कामहरूमा आज दिक्कतहरू बढेर जानेछ, केही कुराहरूमा व्यवधानहरू बढेर जानेछ र विशेष गरी केही कुराहरूबाट अलिकति झन्झटहरू झेल्नुपर्ने स्थितिहरू पनि देखा परेको छ। समग्रमा हेऱ्यो भने आफ्नै दैनिक काममा मेहनत धेरै देखिन्छ, रिजल्ट कम मात्रामै प्राप्त हुन सक्छ भन्ने कुराहरू देखा परेको छ। मन त्यति धेरै प्रसन्न आज समग्र दिनमा नरहन सक्ने सम्भावना बनिराखेका छन्। आज विशेष हनुमानजीको दर्शन, परिक्रमा या हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुभयो भने उत्तम नै रहनेछ भने तपाईको लागि शुभ कलर खरानी रहेको छ, शुभ अङ्क 8 अङ्क रहेको छ भने भाग्य प्रतिशत हेऱ्यो भने लगभग न्यूनतम 60% त्यति धेरै भाग्यको सपोर्ट प्राप्त नहुन सक्ने सम्भावना रहेको छ।
मकर राशि,
मकर राशिवाला जातकको लागि आज समग्र दिन अनुहारमा कान्ति, मनमा शान्ति रहनेछ, शान्ति छाउनेछ, गरेका प्रयासहरू राम्रा हुन्छन्। आज विशेष गरी तपाईको बोलीचालीबाट अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। आफ्ना योजनाहरू आज सटिक तरिकाले तपाईले निकाल्न सक्ने सम्भावना पनि बनिराखेका छन्। कुनै प्रेम सम्बन्धमा हुनुहुन्छ भने सम्बन्ध आज मजबुत भएर नै जानेछ र साथसाथै केही मनोरञ्जन तरिकाले आजको दिन तपाईले व्यतिपात या बिताउन सक्ने सम्भावना देखा परेको छ। पारिवारिक रूपमा पनि सपोर्ट सल्लाह तपाईको लागि राम्रै स्थितिमा रहने गर्दछ भने आज विशेष गरी सिन्दुरी कलरको प्रयोग गर्न सक्नुहुनेछ। शुभ अङ्क तपाईको लागि 12 अङ्क रहेको छ भने भाग्य मिटर जो छ लगभग 80% उत्तम तपाईलाई भाग्य मिटरले साथ दिनेछ।
कुम्भ राशि,
कुम्भ राशिवाला जातकको लागि भने आज केही आंशिक रूपमा भए पनि व्यापार व्यवसायहरूबाट घाटा बेहोर्नुपर्ने स्थितिहरू देखा परेको छ। तसर्थ केही लेनदेन या विश्वासको तरिकामा कतै कसैलाई सापट्टि धन दिन गइराख्नु भएको छ भने किञ्चित सोच विचार गरेर नै धन दिनु आवश्यक देखा पर्ने गरेको छ। र साथसाथै आजको दिन तपाईको लागि कहीँ न कतैबाट विश्वासघातका सम्भावना पनि बनिराखेको हुनाले समग्रमा आफ्नो वरिपरिका व्यक्तित्वहरूलाई विशेष विचार गरेर नै तपाईले आफ्नो निर्णयहरूलाई अगाडि बढाउनु भयो भने उचित रहने गर्दछ। आज समग्र दिनमा कुनै मठ मन्दिरमा गएर दहीको दान गर्नुभयो भने उत्तम रहनेछ भने शुभ अङ्क तपाईको लागि 11 रहेको छ। शुभ कलर निलो कलर आजको दिनमा हल्का प्रयोग गर्न सक्नुहुनेछ भने तपाईको लागि भाग्य प्रतिशत हेऱ्यो भने लगभग 55% न्यूनतम त्यति धेरै भाग्यको साथ प्राप्ति नहुन सक्ने सम्भावना देखा परेको छ।
मीन राशि,
मीन राशिवाला जातकको लागि भने वैदेशिक योजनाहरू सफल भएर जाने, मन प्रसन्न रहने, तपाईले पूर्वकालमा सोचेका केही कुराहरू आज सार्थकतातिर अगाडि बढेर जाने योगहरू बनाइराखेका छन्। पारिवारिक रूपमा खुसी छाउनेछ भने आज समय पनि परिवारसँग केही किञ्चित मात्रामा पनि सुखद रूपमा बित्न सक्ने सम्भावना बनिराखेका छन्। इष्टमित्र पुराना आफन्तबाट पनि या आफन्तजनबाट पनि पूर्ण सहयोग र सल्लाह सुझाव आजको दिनमा प्राप्त गर्न सक्नुहुनेछ। र त्यस्तै प्रकारले आज तपाईको लागि कतै न कतै खानपिन सम्बन्धित विषयवस्तु पनि कतै न कतै नवीन उत्तम भोजनका योगहरू बनाइराखेको हुनाले यो पनि अनुकूल नै रहने गर्दछ। मीन राशिवाला जातकको लागि समग्रमा राम्रो देखा परेको हुनाले चाहिँ यहाँको लागि गुलाबी कलरको प्रयोग गर्न आज उत्तम रहन्छ र आजको दिनमा एक अङ्कलाई अगाडि बढाउन सक्नुहुनेछ भने भाग्य प्रतिशत हेऱ्यो भने लगभग 80% मिटर भाग्यको साथ शुभ नै प्राप्त हुनेछ।